परे भाकैमा गाइदेऊ कि गीत, यो मिठो भेटैमा लगाइदेऊ कि प्रीत हो। हक परे भाकैमा गाइदेऊ कि गीत, यो मिठो भेटैमा लगाइदेऊ कि प्रीत हो। आहा ए हा, आहा।
अनि मावली घर जता गाउँलेहरू जता जुनै सबैतिरबाट जहाँबाट।
धन्यवाद। प्रभुको गरिदिनु हुनेछ।
नमस्ते सेवारो, जय मसीह। है, हामी आजको कार्यक्रमलाई अगाडि बढाउनुको खातिर हामी प्रार्थना गर्नेछौँ। हाम्रो हरेक कुरोमा हामी प्रार्थनासहित हामी अगाडि बढ्ने हाम्रो नियम हो, होइन? हामी आउनुहोस्, प्रार्थना गर्नु हामी सुनेर हेरेर आउनुहोस्। तपाईँ सारा स्वर्ग र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ यस। अनि प्रभु हामीले जुन कुरा अगाडि बढाउँदैछौँ, हामी यहाँ जतिहरू सबै आउँदै हुनुहुन्छ अनि सबैको साथमा रहनुहोस्। हाम्रो माझमा तपाईँ दिन्छौँ। अहिलेको हाम्रो यो स्वागत कार्यक्रम तपाईँकै हातमा राख्छौँ र तपाईँ परमेश्वरद्वारा यो सम्पन्न हुन सकेको छ भने बिन्ती प्रार्थना गर्छौँ र सबै कुरा तपाईँलाई धन्यवाद चढाउँछौँ, सुरक्षा आशिष माग्छौँ येशू ख्रीष्टको नाममा।
आमेन।
उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। परमेश्वरलाई महिमा।
प्रभु, यो सुन्दर बिहानीदेखि प्रभु यो समयसम्म तपाईँले गर्नुभएको सहायता अनि अनमोल प्रेमको निम्ति पनि प्रभु म तपाईँलाई धन्यवाद दिनेछु। पिताको नाउँमा म यो घोषणा गर्दछु, पवित्र आत्मा सहायता गर्नुभएको हरेक कुरामा तपाईँको आशिष अनुग्रह राखिदिनु भएको तपाईँलाई धन्यवाद दिनेछु। ज्ञान विवेकले पढ्ने परमेश्वरलाई म धन्यवाद दिनेछु प्रभु। तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको प्रेम।
सृष्टिको उत्तम सृष्टिमा प्रभु हामीलाई बचाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ। साँच्चै नै हामी यही भजन हामी
यही मौका छोपेर हामी दुलहीहरू पनि हेर्नेछौँ है, लाइनमा हेर्नु है, हाम्रो फेरि पछि हुनेवाला दुलहीहरू अनि ज्वाइँहरू पनि हेर्दै गर्नुपर्छ।
केटालाई एउटा।
ल स्वतन्त्र गर्नुभएको छ र हामीले वचन सुन्नेछौँ अनि सुन्ने सुनाउने दुवैलाई तपाईँ परमेश्वरले मध्यस्थ गर्नुहोस् भन्दै सम्पूर्ण बिन्ती प्रार्थना हजुर पिताका हातमा राख्दै।
हालेलुया। जुन आकाशमा जुन तारा छैन भने त्यो शून्य देखिन्छ, तर जुन तारा तपाईँले दिउँसो राति यसो उकालो हेर्नुभयो भने कति सुहाउँछ होइन? धन्यवाद होइन, परमेश्वरले धन्यवाद। फेरि पनि ताली बजाउनु छु। धन्यवाद। आजको वचनमा परमेश्वरले पढे सुनेमा सबैलाई जनालाई आशिष दिनुभएको होस्।
दिन यो समयभरि प्रभु तपाईँको आशिष अनि अनुग्रहद्वारा प्रभु तपाईँको धर्मशास्त्र बाइबलको वचन अनुसार प्रभु आज जसरी प्रभु रेशमजिनी र सारा नानीले प्रभु आज यो पवित्र जीवनको उत्साहका साथ प्रभु यो सुरुवातमा यसरी मण्डलीका विभिन्न अगुवा पास्टरहरू एल्डरहरू सबैजनाको उपस्थितिमा प्रार्थना गर्ने मौका प्रभु तपाईँले दिनुभएको छ।
तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। यो समय प्रभु मानव जातिलाई तपाईँले असीमित प्रेम गर्नुभएको छ। तपाईँको असीमित प्रेमको कारणले आज प्रभु अनि तपाईँको वचनमा लेखिएको कुरा छ कि मानिस एक्लो रहन असल छैन,
तपाईँका छोरा, तपाईँका छोरीलाई तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको फल्दै फुल्दै वृद्धि हुँदै आशिष अनुसारको मार्ग निर्देशनलाई छुट्याउँदै असल तरिकाले जीवनको गन्तव्यमा अगाडि बढ्नको निम्ति तपाईँले सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्।
मानिसको निम्ति सुहाउँदो एउटा प्रभु जोडी म तयार गर्नेछु। आज त्यसरी नै आफ्नो छोराको सहयोगी अनि उहाँको आफ्नो यात्री अनि आफ्नो सङ्गिनीलाई तयारी गरेर उहाँहरू अनि एउटा नयाँ दाम्पत्य जीवनमा बाँधिएर आज प्रभु उहाँहरू अगाडि बढ्नु भएको छ।
तपाईँको आशिष, तपाईँको अनुग्रह सदा तपाईँले राखिदिनु भएको छ।
अनि आज फेरि हामी यसरी यो हाम्रो आजको दुलहा कर्मकाको स्वागत कार्यक्रममा हामीलाई प्रभु येशूले सहायता गर्नुभयो, सञ्चालन वचन सबै कुरामा सहायता गर्दै ल्याउनु भयो।
उहाँले गर्नुपर्ने सबै जिम्मेवारीहरूमा आदरपूर्वक परमेश्वरमा भएर परमेश्वरको वचनलाई पालना गरेर अगाडि बढ्नको निम्ति
प्रभु यसको लागि हामी को जीवनबाट घटी कमीहरू भए खण्डमा हामी क्षमा चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। प्रभु अब यो अबको आउँदो दिनमा अबको यहाँदेखि अगाडिको दिनहरूमा अघि बढ्नको लागि अनि जति पनि अनि उहाँको लागि पनि तपाईँ प्रभुलाई नै धन्यवाद। प्रभु हामीलाई अब फेरि यहाँबाट हामी छुटेर हामी प्रभु जुन स्थानमा जानुपर्नेछ त्यहाँ पनि दुलहा दुलहीलाई प्रभु अनि दर्शन गर्ने हेर्ने मान्छेहरू धेरै छन्, विश्वास प्रभु अनि व्यक्तिहरू सबै, अनि त्यहाँ पनि प्रभु सभ्यतापूर्वक साथ भएको छ। अब त्यसरी नै प्रभु अबको बाँकी समयमा पनि हुन।